पर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ म प्रभात र आज क्लियर कट गर्नको लागि भोरका निर्देशक प्रोड्युसर यादव भट्टराई आउनु भएको छ। झोला योभन्दा अगाडि हेरिसक्नु भएको छ, एकदमै ऐतिहासिक सिनेमा झोला, सती प्रथामा आधारित। त्यो सिनेमा यदि तपाईँले हेर्नुभएको छ भनेदेखि तपाईँले नेपाली सिनेमा भोर हेर्नुपर्छ। के के हो दाइ
अवश्य पनि, किनभने त्यो 100 वर्षको अगाडिको एउटा इतिहास थियो। त्यो कथा जसले आफूलाई माया गर्ने श्रीमान मरेपछि त्यसको चितामा जिउँदै जल्नु पर्थ्यो। वास्तवमा हेर्ने हो भने त्यो अत्यन्त विभत्स रूप थियो। हाम्रा आमामाथि हुने ज्यादती, हाम्रा चेलीबेटीहरूमाथि हुने ज्यादती, तर 100 वर्ष अगाडि। आज 100 वर्ष पछाडि पनि आजको समाजमा पनि तपाईँलाई हेर्नुहुन्छ भनेदेखि हिजो सती प्रथा थियो भने आज सती प्रथाकै विभिन्न रूपमा महिलामाथि त्यस्ता ज्यादती भइरहेछन्। जसरी एउटा झोलाको कथा शक्तिशाली थियो, जसको कारणले गर्दा दर्शकहरूलाई तानेको थियो, त्योभन्दा शक्तिशाली कथा आजको भोरमा छ। किनभने दाइजोको नाममा आज पनि हाम्रा दिदी आमा दिदीबहिनीहरू भनौँ अथवा चेलीहरूमाथि चाहिँ सती प्रथामा भन्दा विभत्स रूपमा चाहिँ आक्रमण भइरहेको छ। सती प्रथामा त लोग्ने मरेपछि मात्र उसले सती जानु पर्थ्यो। दाइजोको कारणले गर्दा आज मान्छेले बच्चा छोरी जन्माउनै चाहँदैन, भ्रूणमै हत्या गर्छ, लिङ्ग परीक्षण गरेर भ्रूणमै हत्या गर्छ। छोरी जन्मिहाले पनि वास्तवमा उसको हेरचाहमा कमी गर्छ, शिक्षा दिन चाहँदैन, किनभने शिक्षा दियो कि तपाईँको भन्नुहुन्छ दाइजो बढी दिनुपर्छ भन्दाखेरि यस्तै विभत्स रूपमा चाहिँ आक्रमण भइरहेछ कि सती प्रथाभन्दा पनि यो वास्तवमा दाइजो चाहिँ विभत्स छ। किन पनि छ भन्दाखेरि आजको समाजमा छ, हाम्रो अगाडि छ, तपाईँ हाम्रो अगाडि चाहिँ यो प्रथा छ, यो व्यवस्था छ। कानुनले यसलाई उल्लङ्घन गरे पनि व्यवहारिक रूपमा यो त्यत्तिकै जरो गाडेर बसेछ। हामीले मधेसको कुरो मात्रै उठाइरहेछौँ।
यो तपाईँले यो भोर दाइजोको विषयमा छ होइन?
हजुर हो।
यसमा भोर शब्द चाहिँ किन राख्नुभयो, दाइजो किन राख्नु भएन सिनेमाको नाम?
अब यो होइन, दाइजो किन राखिएन, भोर किन राखियो भन्ने कुरा भन्दा पनि सबभन्दा ठुलो कुरो के भने दाइजो आफैमा एउटा कालो कथा हो, यो कालो रातको कथा हो। कदापि पनि उज्यालो चेतनाले दाइजोलाई स्वीकार्दैन र यो एउटा एकदमै कालो चेतनाको चाहिँ कथा भएको हुनाले हामीले वास्तवमा कालो कथा भनिरहेछौँ, कालो रातको कथा भनिरहेछौँ। तर त्यहाँभित्र सङ्घर्ष गरेर एउटा जुन त्यसबाट मुक्ति हुने प्रयत्न जुन गरिन्छ, चलचित्रले त्यो प्रयत्न गरेको छ र वास्तवमा त्यो भोर भनिएको छ। भोर भनेको चाहिँ के भनेदेखि तपाईँको गाढा अँध्यारो पछाडि जब उज्यालोको एउटा प्रक्रिया सुरु हुन्छ, उज्यालो हुन्छ, फर्स्ट लाइट हुन्छ, पहिलो प्रकाश आउँछ, त्यसलाई भोर भनिन्छ। भनेदेखि हामीले पनि दाइजोको एउटा कथाको ब्याकग्राउन्ड लिए पनि हामीले त्यो अँध्यारोको कथा भनिरहेको हुनाले त्यसबाट सङ्घर्ष गरेर चाहिँ एउटा जुन उज्यालो प्राप्त गर्न प्रयत्न गरिएको छ, त्यही आधारलाई चाहिँ लिएर हामीले चलचित्रको नाम भोर राखिएको हो।
वैशाख 21 गते रिलिज हुँदैछ।
वैशाख 21 गतेदेखि देशभर रिलिज हुँदैछ। हामीले चलचित्रलाई उत्कृष्ट बनाउन प्रयत्न गरेका छौँ।
तपाईँहरूको यो सिनेमा दाइजो प्रथाको भनेपछि नेपाली चलचित्रमा योभन्दा अगाडि त दाइजो प्रथाको धेरै सिनेमाहरू निर्माण भइसकेका छन्, निर्देशन भइसकेका छन्। यादव भट्टराईले के जादु गरेको छ र के अरे यो भोर सिनेमालाई जुन दाइजो प्रथामा हेर्नुपर्छ भनेर चाहिँ अरू अरू कन्भिन्सिङ हुनुहुन्छ?
महत्त्वपूर्ण कुरो के छ भनेदेखि दाइजोका विषयमा थुप्रै पिक्चर बने, दाइजो शीर्षकमै चलचित्र पनि बने, केही समय अगाडि पनि चलचित्र बनेको थियो। तर त्यसमा र यसमा के फरक छ भनेदेखि वास्तवमा हामी हाम्रो झोलाबाटै तपाईँहरूले अनुमान गरेको हुनुपर्छ कि हामी यथार्थवादी चलचित्र बनाउँछौँ, नेपालीपन मूलत नेपालीपन बोकेका चलचित्रहरू बनाउँछौँ र निश्चितै रूपमा दाइजोमा पनि हामीले यथार्थ रूपमा प्रस्तुत गरेका छौँ। तपाईँलाई कुनै कथाका दृश्यहरू नयाँ लाग्दैनन्, तपाईँले देखिराख्नु भएको, सुनिराख्नु भएको हुनसक्छ, तर त्यो घटना, त्यो दृश्यको कारणले गर्दाखेरि त्यो प्रभाव परेको छ, समाजमा परेको प्रभावलाई हामीले अध्ययन गरेका छौँ। वास्तवमा दाइजो एउटा महिलामाथि मात्रै हिंसा हुने हो कि होल समाजमाथि नै त्यसले हिंसा गरिरहेछ, मानवतामाथि नै हिंसा गरिरहेछ। हाम्रो खोज त्यहाँ छ र यति सशक्त किसिमले हामीले खोजेका छौँ कि त्यो चलचित्र हेर्दाखेरि प्रत्येक दर्शकलाई प्रत्येक दृश्यले चाहिँ आङजिरिङ्ग बनाउनेछ। आज पनि हिजो हामी 100 वर्ष अगाडि सती प्रथाको बारेमा चलचित्र हेर्दा रोयौँ होइन, किनभनेदेखि हाम्रा चेलीबेटी आमाहरूमाथि चाहिँ कत्रो ठुलो ज्यादती भएको रहेछ भनेर हिजो बितिसकेको कुरामा रोयौँ, जुन उन्मूलन भएको छ। आज हाम्रो समाजमा विद्यमान रहेको दाइजो जसले होल समाजलाई, होल मानवता समाजमाथि आक्रमण गरिरहेछ भनेदेखि त्यो ज्वलन्त अध्ययनलाई, त्यो जीवन्ततालाई दर्शकहरूले हेर्नुहुनेछ र त्यसले के बोध गराउनेछ भनेदेखि वास्तवमा दाइजो एउटा साँच्चै मानव हिंसाकै रूप रहेछ र मानव हिंसा नै रहेछ भन्ने कुरो बोध हुनेछ। र त्यो
यादव सर, मैले तपाईँको कुरा बिचमा रोकेँ।
यो दाइजोको विषयमा होइन, यसको बारेमा चेतनाको विषयमा यो काम गर्ने लागि एनजिओ, आइएनजिओ होइन, अब सरकारकै तर्फबाट पनि होला, धेरै प्रयत्नहरू भयो होला। तपाईँले सिनेमा चाहिँ किन बनाउनु भयो? तपाईँको सिनेमामा चाहिँ अब यो त रमाइलो खोज्न चाहन्छन् मान्छेहरू, भोरलाई त अलिकति त्यो खतराको घन्टी होला कि के चाहिँ होइन?
होइन होइन त्यस्तो कुरो नबुझौँ, किनभने झोला पनि वास्तवमा चलचित्र रुनकै लागि हेर्न जानुभयो दर्शकहरू, किन कथाको शक्तिशालीपन त्यसको कथा र त्यसको प्रभाव पारेको बारेमा थियो भनेदेखि यो कथा पनि त्योभन्दा अझ माथि छ, किनभने कृष्ण धारावासीले नै लेख्नु भएको छ, अत्यन्त मेहनत गरेर कृष्ण धारावासीले कथा लेख्नु भएको छ। अब मान्छेलाई के लाग्न सक्छ भनेदेखि यो कथा कस्तो छ भन्ने कुरो हुनसक्छ, कथाको एउटा सस्पेन्सको कारणले गर्दा पनि क्युरियोसिटी हुनसक्छ। तर एउटा कुरो क्लियर के हुनुहोस् भनेदेखि वास्तवमा पिक्चरमा मनोरञ्जन तपाईँको हाँसेर मात्रै प्राप्त हुनेवाला छैन, यो एकदम क्लियर हुनुहोस्। हामीले एकदमै सर्फेसली बुझिराखेका छौँ। वास्तवमा मनोरञ्जन भनेको तपाईँलाई सन्तुष्ट हुने गरी, तपाईँको मनलाई पुरा रञ्जन गराउने गरी, त्यो आँसुमा पनि हुनसक्छ, मनलाई रञ्जन गराउने कार्य होइन, त्यो हाँसेर पनि हुनसक्छ, एउटा इमोसनमा हुनसक्छ, प्रेममा हुनसक्छ, कुनै पनि रसको एउटा चरम रूपमा त्यो कुराहरू मन रञ्जन हुन्छ भनेदेखि हिजो चलचित्र झोला हेर्न रोएर जानुभयो, रुनकै लागि जानुभयो, किनभने त्यो कथामा त्यो स्ट्रेन्थ त्यो थियो होइन, र आज पनि त्योभन्दा माथि छ कथामा। किनभनेदेखि आजको हाम्रो समाजमा अब अहिलेसम्म हामीले चलचित्रलाई व्यावसायिक रूपमा चाहिँ प्रदर्शन गरिसकेका छैनौँ, कथा पनि हामीले त्यसरी प्रकाशन भएका छैनौँ। केही ठाउँमा प्रदर्शन भयो, जहाँ चलचित्र प्रदर्शन भएको छ त्यहाँ यति शक्तिशाली प्रतिक्रिया छ होइन। वास्तवमा त्यसैले पनि हामीलाई उत्साहित गरेको छ कि वास्तवमा यो पिक्चरलाई दर्शकहरूले रुचाउनु हुनेछ, अवश्य रुचाउनु हुनेछ। तर एउटा कुरा के भने हाँसेर मात्रै मनोरञ्जन हुँदैन भन्ने कुरो चाहिँ तपाईँ हामीले पनि बुझ्नुपर्छ।
सर, कन्भिन्सिङ चाहिँ कसरी हुन्छ तपाईँको सिनेमा चाहिँ? यो सिनेमा चाहिँ यो युनिक, जस्तै कि झोलामा चाहिँ अब केही युनिक थियो, सती प्रथाको कुराहरू थियो जुन नदेखेको कथा कस्तो होला भनेर त्यो हेर्नलाई चाहना भयो, र अर्को कुरा स्टारको कारणले पनि थियो। भोरमा त त्यस्तो अलि हल्ला खल्ला पनि देखिँदैन, यो तपाईँले आइसकेको कथा अथवा एकदमै चर्चामा आइसकेको कथा पनि होइन, तपाईँले अब रियल बेसमा भनेर तपाईँले चाहिँ अलिकति धेरै अध्ययन गरेर बनाउनु भएको भन्ने सिनेमा छ, यसलाई कसरी पत्याउने त?
अब मूल कुरो त चलचित्र हेरेपछि नै पत्याउनुहुन्छ, किनभने खास रूपमा अहिले मैले यसरी होइन, अब हाइप क्रिएट गर्ने भन्ने कुरो अब तपाईँले भनिराखेको जस्तो सोसियल मिडियाबाट विभिन्न ठाउँमा फेसबुक युट्युबमा लाइकमा यताउति भन्ने कुरो हुनसक्ला।
अलिकति त्यो हाइप भन्छ नि सिनेमाको भाषा, हाइप,
तर एउटा कुरो के मलाई लाग्छ भने हामी अब चाँडै नै पिक्चरलाई चाहिँ काठमाडौँमा प्रदर्शन गर्दैछौँ। हामीले जहाँ जहाँ प्रदर्शन गरेको छ त्यो ठाउँमा एक किसिमको हाइप बनिसकेको छ। किनभनेदेखि अब दर्शकहरूको मनस्थिति के बनिसक्यो भनेदेखि सोसियल मिडियामा आइरहेका कुराहरूलाई त्यति धेरै पत्याउन छोडिसकेको देखिएको छ कतिपय ठाउँमा। हेर्नुहोस्, किनभनेदेखि सोसियल मिडियामा हल्ला गरेकै भरमा पनि दर्शकले अब पत्याउने अवस्था बनिरहेको छैन। वास्तवमा हामीले देखाउन खोजेको त तपाईँ पिक्चरै हो नि। जब हामीले पिक्चर दर्शकमा प्रस्तुत गर्छौँ, दर्शकले स्वतःस्फूर्त रूपमा प्रतिक्रिया दिनुहुन्छ। फेरि यो होइन कि हामीले चलचित्र शुक्रबारै मात्रै रिलिज गर्दैछौँ, हामीले 3 ठाउँमा त चलचित्रलाई प्रदर्शन गरिसकेका छौँ र त्यसबाट हामीले कन्फिडेन्स प्रतिक्रिया प्राप्त गरिसकेका छौँ।
कस्तो प्रतिक्रिया थियो?
असाध्यै शक्तिशाली छ यो पिक्चरले। हामीले जुन किसिमको अपेक्षा राखेका छौँ त्योभन्दा माथि किसिमको चाहिँ दर्शकहरूबाट प्रतिक्रिया प्राप्त भएका छौँ र कन्फिडेन्स साथ भन्छौँ। तपाईँले हाम्रा दर्शकहरूका प्रतिक्रियाहरू पनि युट्युबहरू हुँदै आइसकेका छन्। त्यस कारण के भने फेरि ती स्वतन्त्र, एकदम स्वतन्त्र व्यक्तित्व हुन्, कुनै नियोजित मान्छे हुन्, राज्यका निकायका सभामुख मुख्यमन्त्री जस्ता ले चाहिँ चलचित्र हेरिसक्नु भएको छ। त्यस कारण के भन्दैन यो एउटा राष्ट्रको चलचित्र हो, एउटा टिपिकल चलचित्र बनेको छ। किनभने आज धेरै दर्शकहरूको गुनासो के छ भने मौलिक चलचित्र बनेनन्, राम्रा चलचित्र बनेनन्। आज हामी सङ्घीयतामा गएका छौँ, आज मैथिलीको हामीले क्षेत्रको कथालाई समाएका छौँ, मैथिलीको कथालाई समाएका छौँ भनेदेखि मैथिलीको पात्रहरूलाई प्रयोग गरेका छौँ, जीवन्त रूपमा त्यो कथालाई उहाँहरूले भन्नुभएको छ। आखिर यो देशलाई जोड्ने काम हामीले गर्न प्रयत्न गरिरहेका छौँ भनेदेखि त अब यसमा नहेर्नुपर्ने भन्ने त कुनै कारणै छैन। तर अब फेरि पनि यदि चलचित्रमा मैले दर्शकहरूलाई कन्भिन्स गर्न सकेको छु भनेदेखि मैले मेहनत गरेको छु, साँच्चै नेपाली चलचित्र बनाएको छु भनेदेखि
मैले भन्न खोजेको भोरको अलिकति पब्लिसिटी नपुग्या हो कि,
अब यो अवश्य पनि पब्लिसिटीको होइन, पब्लिसिटी पुगेको छैन, तर हामी यसमा लागिरहेछौँ, तपाईँहरूको माध्यमबाट हामी आइरहेका छौँ र मलाई लाग्छ चलचित्र प्रदर्शन भइसकेपछि हामीले काठमाडौँमा जब प्रदर्शन गरिसकेपछि पछाडि त्यहाँ अर्को लेभलको पब्लिसिटी हुन्छ।
यो हल्ला खल्ला नपुग्या हो कि?
मैले अघि नै भने हामीले जहाँ जहाँ च्यारिटी गरेको छौँ त्यहाँ एक किसिमको हाइप बनिसकेको छ।
वैशाख 21 गते भोर चलचित्र जुन चाहिँ दाइजो प्रथामा आधारित रहेको छ, यादव भट्टराईको निर्देशन र सँगसँगै लगानी पनि।
अवश्य पनि हाम्रो एउटा टिम छ, हाम्रो कार्यकारी निर्माता देवेन्द्र सुवेदी हुन्छ, निर्माता राज तिमल सिन्हा, रामगोपाल थापा लगायतको हाम्रो एउटा टिम छ। त्यो टिमले नै निर्माण गरेको, त्यसमा म भित्र पनि म पनि छु।
तपाईँ झोलापछि त यति समय लामो किन ग्याप गर्नुभएको?
एउटा आफैले पनि अध्ययन गर्न लागेको छु। मलाई लाग्छ धेरै समयसम्म हामी चाहिँ एउटा अध्ययनकै क्रममा रहेछौँ। किनभनेदेखि एउटा अत्यन्त ठुलो चलचित्र बनिसकेर त्यसले सफलता प्राप्त गरिसकेपछि एक किसिमको दबाब बन्दो पनि रहेछ, किनभने निश्चितै रूपमा त्योभन्दा माथि जाने चलचित्र बनाउनुपर्छ र त्यही बनाउनको लागि हामीले एउटा समय लियौँ, अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ। लामो समयसम्म चाहिँ मधेसमा रहेर एक वर्ष त सुटिङ गरेका छौँ हामीले। एउटा चलचित्रभित्र सिङ्गो मधेस देख्नुहुन्छ, मधेस मात्रै होइन, दाइजो मात्रै होइन, त्यहाँभित्र रहेका सामाजिक विकृतिहरू देख्नुहुनेछ, त्यहाँभित्रका समस्या देख्नुहुन्छ, सांस्कृतिक रूपमा धेरै कुराहरू देख्नुपर्छ। त्यसले यति ठुलो शक्तिशाली कथा बोकेको छ कि वास्तवमा यो देशको सबभन्दा ठुलो समस्या मधेस भनिएको छ। मधेसभित्रको सबभन्दा ठुलो समस्यालाई हामीले खोज गर्ने कार्य गरेका छौँ र यो देशमा आज जुन किसिमको मधेस र पहाड बिचको चाहिँ एक किसिमको तितोपन आएको थियो, अहिले त धेरै त्यो कुरो वास्तवमा मत्थर पनि भइसकेको छ। त्यही हिसाबमा चाहिँ यो चलचित्रले, कथाले, चलचित्रले अत्यन्त सशक्त रूपमा चाहिँ हामीले जोड्ने प्रयत्न गरेका छौँ र बोल्ने प्रयत्न गरेका छौँ।
यादव सर, अलिकति तपाईँलाई मैले फेरि जोडिहालेँ, तराईको विषयवस्तु उठाएको, तराईसँग सम्बन्धित भएको सिनेमाहरू त्यति साह्रो व्यापारिक हिसाबले अगाडि जान सकेको छैन,
होइन, अवश्य त्यो देखिएको छ, तर कुरो के छ भने दुईवटा कुरा हामीले अझै बुझ्नै पर्छ। एउटा किनभने तराई पनि आफैमा एउटा ठुलो बजार हो। तपाईँ अहिले
तर नेपाली सिनेमाको उपस्थिति एकदम कमजोर छ नि त्यहाँनिर।
कमजोर भए पनि के छ भनेदेखि तपाईँले त्यहाँको इमोसनलाई समातेर लिएर आउनु भनेदेखि अवश्य पनि जान्छ। किनभनेदेखि आज अब हामीले तराईलाई बेग्लै किसिमको देशको जस्तो किसिमको व्यवहार गर्नु हुँदैन। आज चलचित्र हामीले बनाउँदा प्रत्येक चलचित्रकर्मीले भोलि मधेस पनि मेरो बजार हो भन्ने कन्फिडेन्स हुनुपर्छ र त्यसको सुरुवात हामीले गर्न खोजेका छौँ। एकदम प्रष्ट कुरो हो। र यो कुरो के भने एउटा नेपाली चलचित्रलाई नि बजार विस्तारको हिसाबले पनि हेर्नुहुन्छ भनेदेखि अब त्यहाँका चलचित्र काठमाडौँबाट बन्ने चलचित्रहरूले मधेसको विषयवस्तुलाई, मधेसको पात्रलाई, मधेसको उसलाई नसमाउने हो भनेदेखि वास्तवमा काठमाडौँ भन्ने बित्तिकै देश नेपाल भन्ने बुझ्छ मधेसको मान्छेले भनेदेखि, हामीले समायौँ भने यहाँको मान्छेले समाइँदैन भनेदेखि त्यहाँको नेपाली चलचित्रको बजार कसरी विस्तार हुन्छ? आज हामीले चाहिँ एउटा मिथिलाञ्चलको कथालाई समाएर मधेसको समग्र मधेसलाई बजारलाई विस्तारको प्रयत्न गरिरहेछौँ। काठमाडौँमा यो चलचित्रले पहाडी उसमा त गर्छ नै, किनभनेदेखि अवश्य नै त्यो, किन त्यो नेपाली चलचित्र भएको हुनाले सँगसँगै त्यहाँको चलचित्रको बजारलाई पनि हामीले विस्तार गर्नको लागि चाहिँ एउटा विश्वासको वातावरण जित्नको लागि चाहिँ प्रयत्न गरिरहेछौँ र हामीले असाध्यै ठुलो कार्य गर्ने प्रयत्न गरेछौँ, त्यो ठुलो जोखिम मोलेका छौँ। त्यसकारण के भने तपाईँहरूसँग सबैको साथ चाहिन्छ भन्ने कुरा चाहिँ हामी सधैँ दाबी पनि गर्छौँ।
यसमा कलाकारहरू को को हुनुहुन्छ?
स्थानीय रूपमा कलाकार हुनुहुन्छ, कलाकारभन्दा पनि त्यहाँ जीवन्त पात्रहरू हुनुहुन्छ र मिथिलाञ्चल क्षेत्रका वरिष्ठ कलाकारहरू हुनुहुन्छ र नयाँ पुराना कलाकार हुनुहुन्छ। तपाईँले चलचित्र हेर्दा ती कलाकार होइनन्, त्यो चलचित्रका रियल पात्र हुन् भन्ने अनुभूत हुन्छ। वास्तवमा त्यो हुनुपर्छ र हामीले जुन किसिमको चलचित्र बनाउँछौँ त्यो चलचित्रको लागि त्यस्तै पात्र आवश्यक हुनाले हामीले सबै मिथिलाञ्चलकै कलाकारलाई प्रयोग गरेका छौँ।
तपाईँको झोला सिनेमा भन्दा यो भोर माथि छ अथवा त्यही लेभलमा हो अथवा त्योभन्दा अलिक कम लेभलको हो?
यसमा बढी मेहनत गरेका छौँ हामीले, निश्चितै रूपमा हामीले यसमा बढी नै मेहनत गरेका छौँ। अब र हामीले यसलाई सकेसम्म त्यही झोलाकै सफलतालाई चाहिँ को दबाबलाई चाहिँ हामीले वास्तवमा एउटा मिट गर्नको लागि चाहिँ एउटा चुनौतीलाई चाहिँ मिट गर्नको लागि चाहिँ हामीले निर्माण गरेका छौँ। वास्तवमा कम्पिटिसन चाहिँ आफैसँग हुँदो रहेछ, किनभने मेरो कम्पिटिसन भनेको झोलासँग भयो र झोलासँग कम्पिटिसन गर्दाखेरि चाहिँ चलचित्र भोर निर्माण भएको छ। अब हामीले कति इमान्दार गरेर कति राम्रो बनाउन सकेका छौँ त दर्शकहरूले पनि भन्नुहुन्छ। निश्चित रूपमा झोलाभन्दा बढी यसमा हाम्रो मेहनत परेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब चलचित्र निर्माण गरेका छौँ हामीले एउटा अत्यन्त फरक किसिमको, अहिले तपाईँले अहिलेसम्म देखिराख्नुभएका चलचित्रहरू जे चलचित्र बजारमा आइरहेका छन् त्योभन्दा फरक किसिमको चलचित्र बनाउने प्रयत्न गरेका छौँ। र यसको मतलब यो होइन कि फरक बनाउने भन्ने मात्रै होइन, फरक सँगसँगै उत्कृष्ट पनि बनाउने प्रयत्न गरेका छौँ। एउटा सामाजिक विषयमा माथि, त्यसमा पनि महिला आमा, जो हाम्रा आमा हामीलाई जन्म दिने आमामाथि भइरहेका ज्यादतीहरूलाई खोतल्ने प्रयत्न गरेका छौँ। आजको वर्तमान समाजको चाहिँ सबभन्दा महिलामाथि सबभन्दा ज्यादती गरिने विषय भनेको नै दाइजो रहेछ र त्यो संवेदनशील विषयलाई उठाएका छौँ। कृष्ण धारावासीको अत्यन्त संवेदनशील कथा यो चलचित्रमा छ र मलाई लाग्छ हामीले यदि इमान्दार रूपमा चलचित्र बनाएका रहेछौँ भने तपाईँलाई मन पराइदिनु हुनेछ र माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
वैशाख 21 गते भोर हेर्नलाई नबिर्सिनु होला।
म त्यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
नमस्ते।
फर्सी नेटवर्क हेर्नकै लागि।